नमस्ते साथीहरू, म आज हजुरहरूलाई अरबी भाषा बोल्न सिकाउँछु है। जो नयाँ हुनुहुन्छ, जो भर्खर भर्खरै Saudi, Dubai, Qatar, Kuwait, Bahrain यी देशहरूमा जानुभएको छ, हजुरहरूलाई त्यहाँको भाषा चाहिँ बोल्न गाह्रो परिरहेको छ, नयाँ हुनुहुन्छ है, भाषा पनि कसरी आओस्, त्यही भएर हजुरलाई सधैँभरि बोलिने भाषा चाहिँ एकदम सजिलोसँग म तपाईँलाई जुन चाहिँ प्रायः बोलिरहन्छ, धेरै बोलिन्छ, त्यो भाषा चाहिँ म तपाईँलाई आज सिकाउन जाँदैछु। एकछिन 5 मिनट चाहिँ हजुर मेरो भिडियो हेर्नुभयो भने हजुरले धेरै कुरा सिक्नुहुन्छ। यति कुरा सिक्नुभयो भने हजुरलाई लगभग लगभग बेसिक अरबिक चाहिँ आयो है। हजुरले फर्काउन नसके पनि बुझ्नुहुन्छ, फर्काउनलाई बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानु होला। म यति सिम्पल कुराहरू चाहिँ आज म हजुरहरूलाई सिकाउँछु। ल ध्यान दिनु है त। मलाई भन्छ आना है, मलाई भन्छ आना। तिमी, तिमीलाई भन्छ इन्ता, तिमी भन्नाले चाहिँ इन्ता भन्छ। ऊ भन्नालाई वा भन्छ, उनी भन्नालाई या भन्छ, आउनु भन्नालाई ताल भन्छ, अनि जानु भन्नालाई रो भन्छ, खानुलाई अक्केल भन्छ, सुत्नुलाई नोम भन्छ, कामलाई सुगुल भन्छ, ड्युटीलाई दवाम भन्छ। त्यस्तै यतालाई हिनी, हिनी अथवा मिन्नी है, देश अनुसार अलिअलि फरक छ यो चाहिँ। धेरै जस्तो देशमा चाहिँ हिनी भनिन्छ, कुनै देशमा चाहिँ मिन्नी पनि भनिन्छ यतालाई है। अनि उतालाई भन्छ हुनाक, उतालाई भन्छ हुनाक अथवा मिन्नाक पनि भन्छ। मिन्नाक भनेको उतै हो, हुनाक भनेको पनि उता है। अनि तललाई भन्छ ताहात, तललाई भन्छ ताहात, माथिलाई भन्छ फोक है। अनि अगाडिलाई भन्छ किद्दम, पछाडिलाई भन्छ ओरा है, पछाडिलाई भन्छ ओरा। सानोलाई भन्छ सगिर, ठुलोलाई भन्छ कबिर, राम्रोलाई भन्छ जैन, राम्रोलाई भन्छ जैन अथवा कुनै देशमा कोइस अथवा जेन, दुइटै शब्दहरू प्रयोग हुन्छ है। यो राम्रो भन्नु पर्यो भने जेन है अथवा कोइस। अनि नराम्रो भन्नु पर्यो भने मुजेन, राम्रोलाई भन्यो जेन, नराम्रोलाई भन्यो मुजेन है, अथवा माफी कोइस पनि भन्छ है, नराम्रो चिजलाई चाहिँ माफी कोइस पनि भन्छ। त्यस्तै छ भन्नलाई फी, छ भन्नलाई फी भन्छ, छैन भन्नलाई माफी भन्छ है। अनि कालोलाई भन्छ, कालो चिज जे पनि कालो रङलाई आसोद भन्छ, सेतोलाई भन्छ अबियत है। कालोलाई भन्यो आसोद, सेतोलाई भन्यो अबियत। अनि त्यस्तै किन भन्नाले लेस है, किन भन्नलाई लेस भन्छ। अनि कहिले भन्नलाई मिता भन्छ, कसरी भन्नलाई स्लोन भन्छ है, कसरी भन्नलाई स्लोन भन्छ, कति भन्नलाई कम भन्छ, पानीलाई माई भन्छ अथवा कुनै देशमा माई पनि भनिन्छ, कुनै देशमा मोया पनि भनिन्छ है। पानीलाई चाहिँ मोया अथवा कुनै देशमा माई, हजुरले जुन बोल्दा पनि हुन्छ। जुसलाई भन्छ आसिर है, जुसलाई भन्छ आसिर। चिसोलाई भन्छ बरिद है, चिसोलाई भन्छ बरिद। तातोलाई भन्छ हार है, तातोलाई भन्छ हार। भित्रलाई भन्छ जुवा है, भित्रलाई भन्छ जुवा अथवा ताखिल पनि भन्छ। अनि बाहिरलाई भन्छ बर्रा है, बाहिरलाई भन्छ बर्रा। त्यस्तै बाटोलाई भन्छ तरिक है, मान्छे हिँड्ने बाटोलाई पनि गाडी हिँड्ने रोडलाई पनि तरिकै भन्छ। गाडीलाई भन्छ सैयारा, गाडीलाई भन्छ सैयारा। अनि प्लेनलाई भन्छ तैयारा, गाडीलाई सैयारा, प्लेनलाई तैयारा। त्यस्तै बन्दलाई भन्छ सक्कर, कुनै चिज बन्द छ भने सक्कर है, बन्द गर्नु पनि सक्करै भयो। कुनै चिज बन्द छ, ढोका बन्द छ, झ्याल बन्द छ अथवा अफिस बन्द छ, घर बन्द छ, जसलाई पनि बन्द छ भने सक्कर भन्छ है। अनि खुल्ला छ भने मफ्थु भन्छ है, खुल्ला छ भने खुल्लै छ, खुल्लै छ भन्नाले चाहिँ मफ्थु मफ्थु भन्छ है। अनि ढोकालाई बाब भन्छ, ढोकालाई बाब भन्छ। झ्याललाई देरेसा भन्छ, झ्याललाई देरेसा भन्छ। त्यस्तै अफिसलाई भन्छ मक्तब है, अफिसलाई मक्तब भन्छ। किचनलाई मतबख भन्छ है, खाना बनाउने ठाउँ किचनलाई भन्छ मतबख। त्यस्तै हल, अलि ठुलो कोठा, उनीहरूले सल्लाह गर्ने ठाउँ अथवा कुनै पार्टी हलहरूलाई चाहिँ ठुल्ठुलो रुमहरूलाई भएको ठाउँलाई चाहिँ सला भन्छ है। अनि स्टोर, सामान थन्क्याउने स्टोरलाई चाहिँ मखजन भन्छ है। मान्छेको घरमा अफिसमा स्टोर हुन्छ नि, त्यसलाई भन्छ मखजन। बाथरुमलाई भन्छ हम्माम है, बाथरुम टोयलेटलाई भन्छ हम्माम। अनि टेबललाई भन्छ ताउला, टेबललाई भन्छ ताउला। कुर्सीलाई भन्छ किर्सी है, कुर्सी र किर्सी अब हजुरले भन्न आएन, कुर्सी भन्नुहुन्छ, प्रायः जसो अरबी भाषामा कुर्सीलाई किर्सी भनिन्छ है। अनि कपडालाई भन्छ मलाबेस, कपडालाई भन्छ मलाबेस। जुत्तालाई जुत्ती भन्नुभयो भने बुझ्छ है, उनीहरूले पनि जुत्ती भन्छ, हामीले पनि जुत्ती भन्दा बुझ्छ। अनि लोन्ड्री, कपडा धुने ठाउँ छ नि, कपडा धुने पसललाई चाहिँ लोन्ड्रीलाई चाहिँ मक्सला भन्छ है।
मक्सला भनेको चाहिँ कपडा धुने ठाउँ। त्यस्तै साथीलाई भन्छ सदिक, साथीलाई भन्छ सदिक। भाइलाई भन्छ आखु, भाइलाई भन्छ आखु। बहिनीलाई भन्छ उख्ती है, बहिनीलाई उख्ती भन्छ। बुबालाई भन्छ अब अथवा बाबा, बाबा भन्नुभयो हुन्छ हजुरले। बुबालाई बाबा भन्दा पनि हुन्छ, अब भन्दा पनि हुन्छ, तर बाबा भन्ने एकदम प्रचलित छ, बाबा भन्दा हुन्छ। अनि आमालाई अम भन्छ है, आमालाई अम भन्छ अरबी भाषामा चाहिँ, तर बोलीचाली भाषामा चाहिँ मामा भनिन्छ है, बोलीचाली भाषामा मामा भनिन्छ। हजुरहरूले नि कुनै महिलालाई बोलाउनु पर्यो भने मामा भन्दा हुन्छ, कुनै छोरा मान्छेलाई बोलाउँदा पनि बाबा भन्दा हुन्छ है। उमेरले केही फरक पर्दैन, आफू सरहको मान्छेलाई पनि अरबीहरूलाई चाहिँ हजुरले बाबा भन्नुभयो भने सबैको सम्बोधन हुन्छ है त। हुन्छ, हजुरहरूले यो भिडियो हेर्दै गर्नुहोला, म अर्को भिडियो फेरि राख्नेछु एक दुई दिनमा, हजुरहरूले त्यो भिडियो नि हेर्नुहोला, अनि त्यो भएर हजुरहरूलाई धेरै सजिलो पर्छ है त साथीहरू। नमस्कार, राम्रोसँग बस्नुहोला, टेक केयर, बाई बाई।